साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। आजको यस भिडियोमा नेपाल आर्मीको 5 मेडिकल पोइन्ट जुन चाहिँ लुकाएर कहिले पनि लुकाउन सकिँदैन, त्यस्ता मेडिकल पोइन्टको बारेमा कुराकानी गर्नेछौँ साथीहरू। नेपाल आर्मीमा त्यस्ता मेडिकल पोइन्टहरू हुन्छन् साथीहरू, जुन चाहिँ जो कोही तपाईहरु जो कोहीलाई पनि छ भने चाहिँ त्यस्ता मेडिकल पोइन्टको चाहिँ सुरुमै सतर्कता अपनाएर चाहिँ जान सक्नुहुन्छ साथीहरू, नत्र अन्त्यमा चाहिँ अनफिट गराइदिन्छ र आफ्नो दुःख र मेहनत खेर जान्छ। सुरु गरौँ साथीहरू पहिलो नम्बरबाट। पहिलो नम्बरमा छ साथीहरू हाइड्रोसिल। यदि तपाईलाई हाइड्रोसिल रोग छ भने चाहिँ तपाईहरुले उपचार गरेर मात्र जाने होला साथीहरू, नत्र अन्तिममा अनफिट अथवा फेल गराइदिन्छ। दोस्रो नम्बरमा छ साथीहरू कलर भिजन। यदि तपाईलाई कलर भिजन जस्ता रोग छ भने चाहिँ तपाईहरुले उपचार, मलाई जहाँसम्म लाग्छ उपचार गर्न सक्नुहुन्न। यदि तपाईहरु अहिलेको जमानामा, आधुनिक जमानामा उपचार त्यस्तोको उपचारहरू आएको रहेछ भने चाहिँ उपचार गरेर मात्र जानुहोला, किनकि कलर भिजन भनेको चाहिँ जस्तै अब टिकटिक कलर राखिदिएको हुन्छ, त्यसमा अङ्कहरू राखिदिएको हुन्छ, त्यस्तो चाहिँ चिन्न सक्नु भएन भने चाहिँ त्यसमा पनि तपाईहरुलाई अनफिट गराइदिन्छ। तेस्रो नम्बरमा छ साथीहरू यस्तो हुन्छ, हातमा हत्केलामा चाहिँ एकदम धेरै पसिना आउनु। यस्तो पसिना आउनुको कारणले पनि तपाईहरुलाई चाहिँ आर्मी मेडिकलमा अनफिट गरिदिन्छ। यसको पनि मलाई जहाँसम्म लाग्छ उपचार हुँदैन। चौथो नम्बरमा छ साथीहरू अनइभन चेस्ट। यदि तपाईको चेस्ट तलमाथि छ, काँध तलमाथि छ भने पनि तपाईहरु आर्मी मेडिकलमा अनफिट हुनुहुन्छ। पाँचौँ नम्बरमा छ साथीहरू अकमकिएर बोल्नु अथवा लरबर, जिब्रो लरबर पारेर बोल्नु। अनि त्यहाँबाट जुन जस्तै मान्छेहरू भकभक, मतलब नेपालीमा चाहिँ भकभकै भकभकै भन्छ नि, तपाईहरुलाई थाहा होला सायद, हो त्यस्तो खालको चाहिँ आवाज छ अथवा अड्केर बोल्छ मान्छे कुनै पनि भने त्यस्तो अड्केर बोल्ने मान्छेलाई पनि आर्मी मेडिकलमा अनफिट गरिदिन्छ। तसर्थ तपाईहरुले यति पाँचवटा मेडिकल पोइन्टहरूलाई चाहिँ ध्यानमा राखेर जानुभयो भने चाहिँ तपाईहरुले आर्मी मेडिकलमा पास गर्नुहुन्छ साथीहरू। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला साथीहरू। भन्दै आजलाई चाहिँ तपाईहरु सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।